इतिहास पल्टाउँदाखेरि कहिलेकाहीँ शरीरमा काँडा उम्रिन्छ अनि अलि धेरै बोल्न थाल्यो भने तपाईलाई हाई लाग्छ। यो अलिकति विडम्बना हो। या इतिहासको ती कालो करतुतहरूलाई सम्झिँदाखेरि आज पनि तातो रगतले साँच्चीकै ती 240-50 वर्षसम्म एकीकृत गरेर राज्य सत्ता सञ्चालन गरिरहेको सिंहदरबार अहिले गएर फोहोरौँ जस्तो लाग्छ। तर पनि तपाईँ हामी बुद्धिज्मको संस्कारभित्र हुर्किएको एउटा मानव संस्कृतिलाई निरन्तर अगाडि बढाउने तामाङ समुदाय भएको हुनाले पनि हामी हत्या र हिंसा चाहँदैनौँ। हो, साँच्चीकै हिजो प्रजातन्त्रमा लडेका महान तामाङ योद्धाहरू, हिजो लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति लडेका महान तामाङ योद्धाहरू जसले आफ्नो ज्यानको आहुति दिएको थियो, तर आज गणतन्त्रको ढ्वाङ फुकेर हिँड्ने एक दर्जन सिंहदरबारका ठेकेदारहरूले फेरि पनि देश लुट्ने भन्दा अरू केही पनि गर्न सकिरहेको छैन। आदरणीय सम्मानित व्यक्तित्वहरू, तपाईलाई याद छ आज सिङ्गो संसार सिङ्गो विश्व चन्द्रमामा को छिटो पुग्न सक्छ भनेर प्रतिस्पर्धा गरिरहेका छौँ। तर विडम्बना, जो गौतम बुद्धको जन्मभूमि, सगरमाथाको जन्मभूमि अनि हामी तामाङहरूको जन्मभूमि, हाम्रो माटो, हाम्रो भूगोल र हाम्रो संस्कार अनि हाम्रो संस्कृति जन्मेको भूगोलमा आज हामी यो देशको संविधानबाट, यो देशको संवैधानिक परिभाषाबाट दोस्रो दर्जाको नागरिकको हैसियतमा बाँचिरहेको छ। हामीले मान्यौँ हिजो पृथ्वीनारायण शाहले राज्य सत्ता कब्जा गर्दा हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो राजा, हाम्रो सम्पूर्ण इतिहास, संस्कार र संस्कृतिलाई निम्नस्थ पारेको त्यो कालो करतुतको इतिहास आज पनि छर्लङ्ग जस्तो लाग्छ। रिन्चेन दोर्जेलाई सुनकोसीको बगरमा टाउको काटेर मारिएको अहिले जस्तो लाग्छ। ती नीलो सुनकोसीको पानी कहिलेकाहीँ सुनकोसीको तिरैतिर हिँडिराख्दा म सम्झिन्छु, साँच्चीकै ती रिन्चेन दोर्जेको रगत बगिरहेको जस्तो लाग्छ। हो, साँच्चीकै धादिङको याबिङ खोलामा वाइबा राजाको रगत बगे जस्तो लाग्छ। ती धेरै त्याग र तपस्याले पनि आज फेरि पनि हामीले हाम्रो संस्कार, हाम्रो संस्कृतिको संवैधानिक मूल्य र मान्यता प्राप्त गर्न सकिरहेको छैन। फेरि पनि किन सकिरहेको छैन? मैले अघि नै भने, लोकतन्त्र र गणतन्त्रको ढ्वाङ फुकेर अनि त्यसको बजारीकरण गरेर राज्य सत्तामा बसेर दुई तिहाईको दम्भ देखाउने ठेकेदारहरू खबरदार। यदि साँच्चीकै लोकतन्त्र र गणतन्त्रको मूल्य र मर्म अनुसार संविधान कार्यान्वयन गर्दैनौ भने, यदि यो देशको बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक जातीय धर्म र भाषा सबै क्षेत्र, लिङ्ग वर्गलाई र उत्पीडित समुदायलाई समान हक अधिकार दिँदैनौ भने फेरि पनि तामाङले एउटा सशक्त विद्रोह गर्छ र त्यो विद्रोह गर्नको लागि तामाङहरू तयार छ। यो इतिहास पल्टाउँदाखेरि कहिलेकाहीँ शरीरमा काँडा उम्रिन्छ अनि अलि धेरै बोल्न थाल्यो भने तपाईलाई हाई लाग्छ। यो अलिकति विडम्बना हो। या इतिहासको ती कालो करतुतहरूलाई सम्झिँदाखेरि आज पनि तातो रगतले साँच्चीकै ती 240-50 वर्षसम्म एकीकृत गरेर राज्य सत्ता सञ्चालन गरिरहेको सिंहदरबार अहिले गएर फोहोरौँ जस्तो लाग्छ। तर पनि तपाईँ हामी बुद्धिज्मको संस्कारभित्र हुर्किएको एउटा मानव संस्कृतिलाई निरन्तर अगाडि बढाउने तामाङ समुदाय भएको हुनाले पनि हामी हत्या र हिंसा चाहँदैनौँ। हो, साँच्चीकै हिजो प्रजातन्त्रमा लडेका महान तामाङ योद्धाहरू, हिजो लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति लडेका महान तामाङ योद्धाहरू जसले आफ्नो ज्यानको आहुति दिएको थियो, तर आज गणतन्त्रको ढ्वाङ फुकेर हिँड्ने एक दर्जन सिंहदरबारका ठेकेदारहरूले फेरि पनि देश लुट्ने भन्दा अरू केही पनि गर्न सकिरहेको छैन। आदरणीय सम्मानित व्यक्तित्वहरू, तपाईलाई याद छ आज सिङ्गो संसार, सिङ्गो विश्व चन्द्रमामा को छिटो पुग्न सक्छ भनेर प्रतिस्पर्धा गरिरहेका छौँ। तर विडम्बना, जो गौतम बुद्धको जन्मभूमि, सगरमाथाको जन्मभूमि अनि हामी तामाङहरूको जन्मभूमि, हाम्रो माटो, हाम्रो भूगोल र हाम्रो संस्कार अनि हाम्रो संस्कृति जन्मेको भूगोलमा आज हामी यो देशको संविधानबाट, यो देशको संवैधानिक परिभाषाबाट दोस्रो दर्जाको नागरिकको हैसियतमा बाँचिरहेको छ। हामीले मान्यौँ हिजो पृथ्वीनारायण शाहले राज्य सत्ता कब्जा गर्दा हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो राजा, हाम्रो सम्पूर्ण इतिहास, संस्कार र संस्कृतिलाई निम्नस्थ पारेको त्यो कालो करतुतको इतिहास आज पनि छर्लङ्ग जस्तो लाग्छ। रिन्चेन दोर्जेलाई सुनकोसीको बगरमा टाउको काटेर मारिएको अहिले जस्तो लाग्छ। ती नीलो सुनकोसीको पानी कहिलेकाहीँ सुनकोसीको तिरैतिर हिँडिराख्दा म सम्झिन्छु, साँच्चीकै ती रिन्चेन दोर्जेको रगत बगिरहेको जस्तो लाग्छ। हो, साँच्चीकै धादिङको याबिङ खोलामा वाइबा राजाको रगत बगे जस्तो लाग्छ। ती धेरै त्याग र तपस्याले पनि आज फेरि पनि हामीले हाम्रो संस्कार, हाम्रो संस्कृतिको संवैधानिक मूल्य र मान्यता प्राप्त गर्न सकिरहेको छैन। फेरि पनि किन सकिरहेको छैन? मैले अघि नै भने, लोकतन्त्र र गणतन्त्रको ढ्वाङ फुकेर अनि त्यसको बजारीकरण गरेर राज्य सत्तामा बसेर दुई तिहाईको दम्भ देखाउने ठेकेदारहरू खबरदार। यदि साँच्चीकै लोकतन्त्र र गणतन्त्रको मूल्य र मर्म अनुसार संविधान कार्यान्वयन गर्दैनौ भने, यदि यो देशको बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, जातीय धर्म र भाषा सबै क्षेत्र, लिङ्ग वर्गलाई र उत्पीडित समुदायलाई समान हक अधिकार दिँदैनौ भने फेरि पनि तामाङले एउटा सशक्त विद्रोह गर्छ र त्यो विद्रोह गर्नको लागि तामाङहरू तयार छ।